विश्व स्वास्थ्य संगठनबाट वर्षेनी लगभग 70 लाख मानिसको मृत्यु हुने गर्छ भने 24 लाख मानिसको मृत्यु हृदयघात र 14 लाख मानिसको मृत्यु मस्तिष्कघातबाट हुने गरेको छ। विश्वमा 91% मानिस वायु प्रदूषणको चपेटामा रहेको र त्यसको ठूलो हिस्सा कम आय भएका मुलुकमा रहेको छ। नेपालमा अहिले पनि खाना पकाउने प्रयोजनमा झन्डै 76% बायोमासको प्रयोग रहेकाले यसले घरभित्रको वायु प्रदूषणलाई बढाई श्वास प्रश्वास, दम, खोकी, क्यान्सर लगायतका नसर्ने रोगबाट 12,000 मानिसको मृत्यु हुने गरेको छ। विश्वमा भइरहेको अस्वस्थ औद्योगिकरण, वन विनाश, वातावरण विरोधी विकासका पूर्वाधार, आधुनिक मानव जीवनशैलीका कारण पृथ्वीमा तापक्रम बढ्दै गएको छ। प्राकृतिक कारणभन्दा पनि मानवीय कारण सयौं गुणा बढी भएपछि वातावरण दिनाहुदिन प्रदूषित बन्दै गएको छ। यद्यपि विश्वभर वायु संरक्षणकै लागि भनेर अर्बौं अर्ब रकम बजेट खर्च पनि हुँदै आएका छन्। एकातिर वातावरण विरोधी विकास, अर्कोतिर प्रदूषण कमी गर्ने पक्ष राष्ट्रहरूका उदासीनताको कारण वायु परिवर्तनमा समस्या विकराल बन्दै गएको हो।
तपाईँ चाहिँ विगतलाई हेर्नु भने अब यति धेरै तपाईँ चाहिँ जुनसुकै चाहे 5000 मिटर होस्, चाहे 6000 मिटर होस्, चाहे 8000, चाहे सगरमाथा, यही तपाईँ चाहिँ पुरै चाहिँ तपाईँ चाहिँ अब स्नो यति धेरै तपाईँ चाहिँ अब सेतामी हिमाल त्यो हिउँ थियो भने अहिले तपाईँ चाहिँ नि क्रमशः त्यो हिउँहरू त पग्लेर तपाईँ चाहिँ नि अब अहिले त्यो रकमा त्यो परिणत हुने र त्यो बेस क्याम्प र बेस क्याम्पभन्दा अलिक तल तपाईँ त्यहाँ तपाईँ चाहिँ त्यो आइस ग्लेसियरहरू, आइस लेकको तपाईँ चाहिँ नि मा चाहिँ परिणत हुने भएको हुनाले तपाईँ चाहिँ यो चाहिँ वास्तवमा चाहिँ यो चाहिँ जलवायु परिवर्तनको कारणले गर्दा तपाईँ चाहिँ एकदम चाहिँ हिमालमा चाहिँ हिम पग्लिने, त्यसपछि तपाईँ हिमताल तपाईँ चाहिँ मा परिणत हुने, त्यसपछि अब त्यो हिमताल विस्फोट हुने तपाईँ चाहिँ र त्यो भोलिको दिनमा तपाईँ चाहिँ हिमताल विस्फोट भएपछि पछाडि चाहिँ सारा तपाईँ हाम्रो नेपाली चाहिँ पहाड तपाईँ चाहिँ तराई भूभागमा पनि असर पर्ने कुराहरूमा चाहिँ अब एकदम यसले चाहिँ अब असर चाहिँ गरेको छ।
विश्वभर नै अत्याधिक कार्बन उत्सर्जनबाट वातावरण विनाश नै भइरहेको छ, जसले गर्दा जलीय चक्रमा प्रतिकूलता सिर्जना भई प्रकोपहरू निम्तिरहेका छन्। अम्लीय वर्षा, जैविक विविधतामा ह्रास, हरित गृह प्रभाव, योजन तहको विनाश आदिबाट मौसमको स्वरूपमा परिवर्तन, भूक्षय, बाढी, पहिरो, भूकम्प, खडेरी, कृषि उत्पादनमा ह्रास, खाद्यान्न सङ्कटको सामना गर्नुपर्ने जटिलता परिस्थिति बन्दै गएको छ।
अब विकसित राष्ट्रहरूको अत्यधिक औद्योगिकरणले गर्दाखेरि जुन हरित गृह ग्यासहरू भनिन्छ हामीले, कार्बन डाइअक्साइड छ, नाइट्रोजन छ, त्यसपछि क्लोरोफ्लोरोकार्बन छ, वाटर भेपरहरू लगायतका थुप्रै जुन ग्यासहरू उत्सर्जन भइरहेका छन्, त्यसले गर्दाखेरि पृथ्वी तात्दै गइरहेको छ र त्यसको असर चाहिँ हामी जस्ता अल्पविकसित राष्ट्रहरू जो हाम्रो हिमाली क्षेत्रको भूबनोटको अवस्था कमजोर छ, त्यो क्षेत्रमा हिमनदीहरू छन्, हिमनदीहरू पग्लिने समस्याहरू, हिमनदी पग्लिनाले गर्दाखेरि माथिल्लो र तटीय क्षेत्रहरू भन्छौँ हामी, माथिल्लो क्षेत्रमा हिमनदी विस्फोट भयो भने तल्लो हाम्रो जुन घना बस्तीका क्षेत्रहरू छन् त्यहाँ ठुलो असर पर्ने सम्भावना, यस्ता ठुला चेन्जेसहरू क्लाइमेट चेन्जले गर्दाखेरि हाम्रा जस्ता विकसित देशहरूमा, अल्पविकसित देशहरूमा पनि परिरहेको छ।
विश्वभर वातावरण संरक्षणकै लागि भनेर अर्बौं अर्ब रकम बजेट खर्च पनि हुँदै आएका छन्। एकातिर वातावरण विरोधी विकास, अर्कोतिर प्रदूषण कमी गर्ने पक्ष राष्ट्रहरूको उदासीनताको कारण जलवायु परिवर्तनको समस्या विकराल बन्दै गएको हो। क्यामेरा पर्सन श्यामसुन्दर गौरेको साथमा एबीसी रिपोर्टर सरु बोगटी, काठमाडौँ।